चितवनको चिया पसलदेखि चोक चौराहासम्म चुनावकै चर्चा छ। राजनीतिक दलका सभा, प्रचार प्रसार र घरदैलो अभियानले अधिकांश बस्ती तताइरहेका छन्। तर चितवनको रत्ननगर नगरपालिका 8मा रहेको माझी मुसहर टोल भने यस माहोलबाट टाढै देखिन्छ। टोलमा 29 घरधुरीको बसोबास छ। दैनिक ज्यालादारी र परम्परागत पेसामा निर्भर यहाँका बासिन्दालाई चुनावी चहलपहलले खासै छोएको छैन। टोलकी अध्यक्ष बासमती माझीका अनुसार निर्वाचन नजिकिँदै जाँदा पनि कुनै नेता वा उम्मेद्वारले बस्तीमा चासो देखाएका छैनन्।
चुनाव त के अरे लगाइराखे, तर कुनै पार्टी आउनु भएन। यो भित्र बाटबाटै हिँडेर जानु भयो। त्यो पहिला त भन्दै आउँथ्यो, म महिला समूहहरूलाई के के खाँचो छ त्यो आवश्यक म पुरा गर्छु यहाँको महिलाहरूको लागि, त्यो भन्दै आउँथ्यो। अहिलेसम्म त्यो पनि पुरा भएन। जुन जुन माग थियो त्यो लेख्यो, लग्यो। क्लबहरू बनाउन थियो, जुन जुन के अरे यो धाराहरू के के सबै के अरे टिप्ने जाने। अर्को अब यो चुनाव आयो, अहिलेसम्म त्यो नि पुरा भएन। जागिर राम्रो पाएन। पढ्दा पनि अहिलेसम्म हाम्रो बुढाहरू राम्रो जागिर पाएन। के अरे 12 कटाको नानीहरू छ नि यहाँ, जागिर खोज्न गए भने के अरे तल स्तरको जात हो रे, अति विपन्न जात हो, कसरी पाउँछौ यो के अरे जागिर भन्छ। अब अरूले बोल्न सक्दैन, त्यति भन्देसी फर्केर आउँछन्। अब कस्तो नेता, जुन नेता आए नि कान काटेको जोगी चाहिँ त्यही हो म भन्छु। जस्तो नेता आए नि के अरे यो भन्छ, आउन त आउँछ, यस्तो गर्छु त्यस्तो गर्छु, अहिलेसम्म कसैले गरेर पनि देखा छैन।
टोलमा युवा पुस्ता केही सचेत देखिन्छ। कक्षा 12 को अध्ययन सकेर घरमै सिपमूलक तालिम लिँदै आएकी अञ्जली माझीले निर्वाचनको अर्थ बुझेको बताउँछिन्। उनका अनुसार भ्रष्टाचार अन्त्यका लागि भएको आन्दोलनपछि देशमा चुनाव हुन लागेको हो। भ्रष्टाचार नगर्ने र विकास गर्न सक्ने नेतालाई बुझेर मतदान गर्ने भन्दै उनले आफूले सिकेको कुरा टोलमा पनि सुनाउने र सिकाउने बताइन्।
भ्रष्टाचारको लागि विरोध गरियो होइन, त्यही हटाउनलाई अब राम्रो नेतालाई छान्ने, बुझेर भोट दिने। मम्मीबाबाहरूले नि अब मान्छे त चिनिराख्ने होइन र, पहिला कस्तो थियो अहिले कस्तो छ, को मान्छेले कस्तो गरिरहेछ त्यो त हेरिराख्नु भएको छैन टिकटकमा, भिडियोमा, युट्युबमा, सबैमा। अब आफै चिन्नुहुन्छ, हामीले नि भन्छौँ। काम त भन्छन् धेरै जस्तो हुँदैन, त्यो काम जुन भनिराख्नुहुन्छ त्यो काम धेरै जस्तो भएको छैन, अलिअलि हुन्छ, त्यो पनि देखावटी जस्तै रोकिन्छ त्यो काम पनि।
करिब 80 वर्ष पुगेकी घोगरी मुसहरले जीवनमा धेरै चुनाव आएको गएको देखेकी छन्। आफ्नो उमेर ठ्याक्कै थाहा नभए पनि पहिले मतदान गरेको स्मरण उनलाई छ। तर उमेरका कारण अहिले भने मतदान गर्न जान नसक्ने उनी बताउँछिन्।
पहिला त भोट हाल्यो त्यही ठुलो स्कुलमा उता गडौली चितरसारी। पहिला अब नगिर्दा छैन, खाने पिने मरियो, दुःख भयो, कमाउनु नसक्ने, खानी नसक्ने, छोरा पाङ्गा यत्रो यत्रो खुट्टा छ, गर्नै सक्दैन। यही मिना लामाले घर बनाइदियो। आमा छोरा छ, अनि आउँछ अनि जान्दैन के काम न खन खर्च दिनु न। यही धारा सुके परेछ, बुढी माउको धारा एउटा बनाउनु सक्दैन। नेता को को नेता, खाउ नेता हो।
लोकतन्त्रको मूल आधार मानिने निर्वाचनप्रति सबै नागरिकको समान पहुँच र चासो आवश्यक पर्छ। तर आर्थिक अभाव, न्यून पहुँच र राजनीतिक उपेक्षाका कारण अझै पनि केही समुदाय निर्वाचन प्रक्रियाबाट टाढै रहेको यो बस्तीले देखाएको छ।